जतिखेर पनि हामी सबै सर्कियो लाने भनेर चाहिँ उनी त्यहाँ के गर्ने, मान्छे हाम्रो त्यहाँ रोग तेरो मान्छे दिस भन्छ, उनलाई थाहा छैन, उनी अन्य छ नि, हो कि हामी सबैले भन्न सक्नु पर्यो, हो कि भन्नुहोस् त। अनि त्यहाँ समस्या छ भनेको मैले।
म सर्वप्रथम आसमान नेपाललाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो होल ल्याउने कार्यक्रममा हामीलाई सहयोग।
सभापतिको आसन ग्रहण गरिदिनको हुनको लागि अनुरोध गर्दछु। यस्तै गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आसमान नेपालका डाइरेक्टर श्री नवल कुमार यादवज्यूलाई अनुरोध गर्दछु। अतिथिहरूको आसन ग्रहणको लागि हङ्गर हेल्पबाट प्रतिनिधिको रूपमा आउनुभएको सीमाजीलाई आफ्नो आसन ग्रहण गरिदिनको हुनको लागि हार्दिक अनुरोध गर्दछु। हरिपन्थज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
सबैजनालाई नमस्कार छ। हाम्रो यस यहाँ चाहिँ जस्ता पाता आइपुग्नलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको, आर्थिक रूपमा सहयोग गर्नुभएको हामी वर्ल्ड हङ्गर हेल्पका प्रतिनिधिका रूपमा पनि र यो जस्ता पाता यहाँसम्म ल्याउनलाई म्यानेजमेन्टको जुन भूमिका खेल्नु भएको छ, म हाम्रो सीमा लुइटेलजीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हामी अडियो मार्फत पनि तपाईँहरूले चाहिँ आफ्नो कुराहरू टिपाउन सक्नुहुन्छ र कसले पाउन सक्नुहुन्छ कसले पाउन सक्नुहुन्न भनेर हामीले 1 देखि 4 नम्बर वडाको सबैजनाको नामहरू चाहिँ हामीले त्यो भित्तामा टाँसेर पनि राखिदिएको छौँ। तपाईँहरूले आफ्नो हेरेर आफ्नो थाहा छ, त्यही भएर तपाईँहरूलाई हामीले त्यहाँ पनि व्यवस्था गरेको छौँ। र यदि केही कुनै कुरा अब यहाँ चाहिँ एक घरले 2 बन्डल जस्ता, जसमा चाहिँ 18 पाता जस्ता हुन्छ, अनि एक किलो काँटी र 4 घर बराबर चाहिँ एकजना एउटा औजार पाउनु भएको भएर तपाईँहरू समूहमा मिलेर आउनुभयो भने चाहिँ उत्कृष्ट सबैभन्दा हामीलाई पनि व्यवस्थापन गर्न सजिलो हुन्छ।
WHS यो नाम भन्न लागि अप्ठ्यारो छ, यसको छोटोमा चाहिँ WHS मात्रै भन्नुभए पनि हुन्छ। र यो जर्मन एउटा युरोपियन देशबाट सहयोग गरेको यो हाम्रो सपोर्ट कार्यक्रम हो अहिले चाहिँ। र म सर्वप्रथम आसमान नेपाललाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो होल ल्याउने कार्यक्रममा हामीलाई सहयोग गर्नुभयो।
हामीले चाहिँ तपाईँले हेर्नु होला, अब यहाँसम्म आउनको लागि जिल्लामा देवीपुरको समिति प्लस गाविसमा प्लस अन्य ठाउँमा धेरै ठाउँमा चाहिँ अब काठमाडौँ लेभलमा पनि कोअर्डिनेसन गर्नुपर्ने यो धेरै प्रक्रिया पार गरेर आज यहाँ आएको हो। र जस्ता धादिङमा आइपुग्यो अनि हामीलाई सुरुमा जस्ता किन्नलाई गाह्रो भयो, नेपालमा किन्ने कि इन्डियामा किन्ने, र यो जस्ता चाहिँ वास्तवमा इन्डियाबाट ल्याएको हो। मलाई लाग्छ अब हामीले बुझेअनुसार जस्ता चाहिँ धेरै राम्रो जस्ता किनेको हो र नेपालमा पर्ने जस्ता खास गरेर 60 केजीको हुन्छ, हाम्रो जस्ता चाहिँ 78 केजीको जस्ता हो। त्यसैले अब सायद तपाईँलाई बोक्नु पनि अलिक गाह्रो होला लाग्छ मलाई। अनि हामीले के भन्यो भने थोरै दियो त राम्रो दियो, ताकि चाहिँ 20 वर्ष 25 वर्ष चलोस् पछि र क्वालिटीको लागि चाहिँ हामी चाहिँ अलिकति बढी सचेत भएर यहाँ चाहिँ त्यस्तो सामान किन्नु। र तपाईँले हाम्रो अघि अभिमानजीले भनेको बाकसमा के छ होइन, के कति के छ, मलाई चाहिँ जे सामान हामी दिन्छौँ हाम्रो तर्फबाट चाहिँ फुल चाहिँ गुणस्तर सामान हो भन्ने चाहिँ भन्न चाहन्छु।
हिजो भूकम्प जाँदाखेरि एक नम्बरमा मिडिया, राजनीतिकर्मी सबैजना मान्छेहरूले सलेन्टारलाई प्राथमिकता दिएर यहाँ प्रचार प्रसार थियो कि यहाँ सिकेटारदेखि बुट्टासम्म सबै घर लडेर ध्वस्त थियो। यसको मतलब अन्यत्र लडेको छैन भने होइन, अन्यत्र पनि बिग्रेको छ। तर आज हाम्रो सल्यानटार गाउँ विकास समिति चाहिँ 16 नम्बरमा पुगिसकेको छ। यसको डिफेक्ट तपाईँहरूले बुझिदिनु पर्ने र हामीले जिल्ला प्रशासनलाई पटक पटक भनिदिएका छौँ। सुनाइमा अब आश्वासन पाएका छौँ तर व्यवहार पाएनौँ। हामीसँग छलफल नगरिकन आफ्नै ढङ्गमा दिएको रिपोर्टमा अत्याधिक गलत।
हाम्रा सब वडा प्रतिनिधिहरू मार्फत चाहिँ यो हाम्रो प्रावधान हुन्छ होला। हाम्रो वडा काम सदस्य पनि हुनुहुन्छ। एउटा यो हाम्रो चाहिँ औजार साबेल छ, तपाईँहरूलाई यहाँ पनि देखाउन चाहन्छु। अनि त्यसपछि हामीसँग यो खन्नको लागि त्यो किलाको उसको यसको मलाई नाम चाहिँ अलिकति चुच्चे कोदालो भन्छ यसलाई, त्यो छ। अनि त्यस पछाडि ह्यामर एउटा छ, अनि आरी छ। यो चाहिँ चार घरले बाँडेर गर्नुपर्ने। अब कोदालीको कुरामा यो छ, यसको बिड पनि यहीँ छ, एकचोटि हेरिदिनु होला। अनि आरी हाम्रो दुई घर दुईटा छ। यो जस्ता काट्ने कैँची पनि छ, तपाईँहरूलाई जस्ता काट्नेको लागि उ गर्नु छ, औजारभित्र पर्दछ। अनि यो तार बाँड्नेको लागि चाहिँ यो फ्लास भन्छ, यो फ्लास पनि यहाँ छ। अब त्यस्तै तपाईँहरूले पाउनुपर्ने प्रत्येक उमा चाहिँ किला काँटीहरूमा यो एउटा तार बाँड्ने, जस्ता बाँड्ने तार बाँड्ने यो पाउनुहुनेछ। अनि त्यसपछि एक काँटी छ यहाँ, एक आधा किलो एक पाउ जतिको काँटीको झोला छ, एउटा काँटी यो छ। यो चाहिँ जस्ता ठोक्ने काँटी पनि छ, यो 1 किलो जतिको छ। अनि त्यस्तै डोरी छ, यसलाई बाँध्ने डोरी छ। अनि तपाईँहरूलाई चाहिँ काम गर्नको लागि दुई जोड पन्जा रहेको छ। यो चाहिँ प्रत्येक घरले पाउनुहुन्छ। यो औजार चाहिँ चार घर बराबर एक एक ब्याग पाउनुहुनेछ। यसलाई चाहिँ हामी चार घरले मिलेर गर्नुपर्नेछ।
जब यो वैशाख 12 गते विनाशकारी महाभूकम्प आयो, त्यसमा हामी सबै प्रभावित भयौँ। सबैको घरबासहरू भत्किए, कतिले त ज्यानै गुमाउनु पर्ने अवस्था रह्यो। भूकम्प गइसकिसकेपछि घर मात्रै नभइकन हाम्रा धेरै विद्यालयहरू पनि भत्किए र त्यतिखेरको अवस्थामा हामी र हाम्रा बच्चाहरूलाई कसरी पढाउने होला भनेर हामी विचलित भइरहेको अवस्थामा यो रानीपौवा उच्च माविको प्राङ्गणमा आसमान नेपालको प्रत्यक्ष सहयोगमा एउटा हाम्रो टिएलसी बनेको छ 4 कोठीको, जहाँ अहिले हामीले हाम्रा बच्चाहरूलाई निर्बाध रूपमा निर्भर ढङ्गले पढाउने वातावरण बनेको छ। र जुन यो टिएलसी छ, यो टिएलसी यो भूकम्प प्रतिरोधात्मक पनि छ।
त्यसले हामीले चाहिँ शान्तिपूर्वक हाम्रा नानीहरू पठन पाठन गर्ने अवस्था भएको छ र गइरहेको छ। त्यो पनि हामीले यसलाई चाहिँ नि हामीले ठुलो उपलब्धिको रूपमा लिएका छौँ र त्यसले हामीलाई धेरै राहत मिलेको छ सर।
जस्ता पाइयो खुसी नै भइयो नि। अब हजुरहरूले दिनुभयो, ओतमा बस्न पाइयो, पैसा दिनुभयो खान पाइयो, चामल दिनुभएको थियो खान पाइयो, राम्रो छ नि है, बाँच्यो। तर जाँदैछ के हुन्छ अझ भरोसा छैन। प्लास्टिक दिनुभएको अनि त्यहाँको तारहरू काँटीहरू दिनुभएको अनि साबेलहरू के के छ अब भित्र सब कुरो दिनुभएको, सहयोग गर्नुभएको। अब हामीहरूले सकिएन।
दुई तले घर थियो, भत्क्यो। अनि यस्तै दुःखको बाटो छ नि बाबु, चस्ता लगाएर अलिअलि कटौरो बारेर बस्ने हो। अनि छोरा घर थियो, ठुलो घर छोराको नि, त्यो क्या हो 3000 पैसा दिने भनेको थियो, त्यो बुहारीले लिएन। त्यति त्यो अब घरमा पैसा परे 12 लाखको घर बनाएको, 3000 पैसा कसले।
ढुङ्गाको माटोको घर हो, दुइटै घर भत्कियो। भरे एउटा कटेरो हालेर बाँसको मागेर यस्तो सिम बुनेर यस्तो बसिएको छ। भ्यागुता र सर्प जाने त्यस्तो गरेर बसिएका छौँ अहिले।
39 सालमा नि घर डढेर केही पनि रहेन। दुःख सुख गरेर मलताले घर बनाइदिएको थियो, फेरि पनि भैँचाले लग्यो। अब राहत मिलेको सबै कुरो पाउँदैछ। त्यो टाट दिनुपर्छ, गाउँलेले नदिया हुन् कि पाइएको छैन।
हाम्रो पूर्ण क्षति भएको हो। के हाम्रो दुईटा ससुराको चाहिँ पूर्ण क्षतिमा लेखिदिएको रहेछ। म चाहिँ मेरो चाहिँ भिन्दै लेखिदिएको रहेछ, मेरो चाहिँ आम्सीमा रहेछ। अहिले चाहिँ ससुराको उसमा चाहिँ राजहरू बुझ्दै हिँडेको।
भन्नपर्दा हाम्रो सल्यानटार चाहिँ पूर्ण क्षति हो सर। अब माटाका ढुङ्गाका गारा हुन्, पूर्ण क्षतिको रूपमा छ। तर हाम्रो यहाँ चाहिँ के भयो भने अब लगभग 400 घरधुरी चाहिँ अब आंशिक सामान्य छुटेका गरेर चाहिँ यहाँ धेरै घर छुटेका छन् सर। दैवी प्रकोप हुँदाखेरि चाहिँ अब त्यतिखेर हल्लाए अनुसार चाहिँ अब त्रास धेरै हल्ला थियो, बचिन्न भन्ने थियो। तर अहिले केही अब सङ्घ संस्थाले राज्यले अहिले सुविधा दिँदाखेरि केही आशा पलाएको छ थोरबोक अहिले चाहिँ।
दुईवटा जस्तो घर यस्तो थियो माल्यामा। छोरो छुट्टीमा छोरो छुटेर बसेको थियो, घरै जस्तो त्यो पनि लड्यो। अनि म बसेको ठाउँ पनि लड्यो। अनि हुन त धनसारै घर हो, ठुलै थियो घर। अनि दुईवटा ढोका थुपेर बनाएको थियो। चामल पाइयो अनि 15,000 पैसा पायो।
मेरो घर पहिला पुरानो पनि भत्कियो, अहिले भैँचालो जानुभन्दा पहिले नयाँ घर बनाएको थियो पनि भत्कियो। 2 महिनासम्म पाल टाँगेर बाहिर आँगनमा बसियो। अब सास नेपालले अब यो 15,000 पैसा पनि दिनुभएको छ, धेरै धेरै खुसी छौँ। जस्ता पनि दिएकोमा धेरै धेरै खुसी छौँ।
बस्ने घर पनि भत्केको छ। बस्ने घर भत्केर पालमा बस्यौँ। पालमा बस्दा पनि तिरपाल दिएनन्। तिरपाल पनि नमिल्दा हामीले खुद आफै गएर लिएर आएको थियौँ। पछि फेरि मिल्यो दोबारा, फेरि त्यही तिरपालमा बस्दैछौँ अहिले पनि। अब घर बनाएर जस्ता दिनुभएको छ, किलकाँटी दिनुभएको छ, त्यसले गर्दाखेरि 15,000 राहत पनि दिनुभयो। राहतले सब उ गरेर अब हामी फेरि घर बनाएर बस्दैछौँ।